अब यो सरकार त्यही त मैले भनेको छु त, आधो आधो तरिका लागेको हो कि भन्ने लागिरहेछ। र अर्को भरम पनि उहाँहरूमा के सिर्जना भयो जस्तो लाग्छ भने सत्ता सधैँ मेरै मात्रै हुन्छ भन्ने, जनताभन्दा ठुलो भूमि ऐन ठुलो कुरा हो, संविधान ठुलो कुरा होइन नि त, राष्ट्रपति ठुलो कुरा होइन नि त, देशको प्रधानमन्त्री ठुलो कुरा होइन नि त। गरिब र निमुखाले देशमा बाँच्न पाउनुपर्छ, तिनले अधिकार पाउनुपर्छ र तिनको बासको सुनिश्चित हुनुपर्छ म भन्न चाहन्छु।
दुई तिहाई नजिकको सिटको घमण्ड चाहिँ बढी भयो भन्ने बुझाइ।
यो त्यसो हो कि भन्ने लागेको मलाई, त्यो नगरौँ। सरकारलाई म भन्न चाहन्छु, सम्माननीय चाहिँ काठमाडौँको खाल्टोभित्र कति सुकुम्बासी छन्, कति हुकुमबासी छन्, त्यो सरकारसँग डेटा छ? छैन। अनि त्यसो अब अहिले हामी सरकारमा हुन्थ्यो भने कम्तीमा तपाईँको चाहिँ रियालिटी के हो त्यो फिल्डमा गएर अध्ययन गर्नुपर्छ क्या। अहिले हामी तपाईँको सधैँ गरिब निमुखा र चाहिँ समानताको पक्षमा सधैँ छौँ। गरिब र निमुखाले देशमा बाँच्न पाउनुपर्छ, तिनले अधिकार पाउनुपर्छ र तिनको बासको सुनिश्चित हुनुपर्छ म भन्न चाहन्छु। उहाँहरूसँग तपाईँको प्रत्यक्ष संवाद गरेर यस विषयमा गर्ने कोसिस गर्छौँ। तर उहाँले अब समय पो बात दिनु नदिने हो कि यही कुरा त होला भनेर भाग्ने हो कि कतै कतै होइन, समय तपाईँको चाहिँ फेरि चाहिँ उपलब्ध नगराउने हो कि भन्ने पनि छ। ठिक
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ जो सांसद पनि हुनुहुन्छ, उहाँले पहिला सुकुम्बासी बस्तीलाई व्यवस्थित गर्ने, उनीहरूका हक अधिकारको बारेमा यो छानबिन गर्नुपर्ने पाटोमा ध्यान दिने, त्यसपछि मात्रै बस्तीमा डोजर चलाउने भनिरहँदा श्रम संस्कृति पार्टीकै महासचिव जो सांसद पनि हुनुहुन्छ आरएन राई यति बेला यही सुकुम्बासी थापाथलीको सुकुम्बासी बस्तीमा आइपुग्नु भएको छ। उहाँहरू त श्रम गर्नुपर्छ, माटोलाई माया गर्नुपर्छ, गरिबलाई माया गर्नुपर्छ भन्ने संस्कारबाट राजनीतिमा आउनुभएको छ। उहाँसँग थोरै कुराकानी गर्छु।
हस्, धन्यवाद।
यो बस्तीमा आइरहनु भएको छ, निरीक्षण गरिरहनु भएको छ, के हो यो?
यो बस्तीमा म धेरै पहिलामा आएको थिएँ, चुनाव जित्नुभन्दा श्रम संस्कृति पार्टी हामीले परिकल्पना गर्नुभन्दा पहिला पनि आएको थिएँ। यो बस्तीको समस्या अहिलेबाट मात्रै होइन, निकै लामो समय भयो यो बस्तीको चाहिँ कुराहरू, यो बस्तीको कुराहरू उठेको। र यो बस्ती मात्रै होइन, नेपालमा सुकुम्बासी समस्या समाधान गर्छु भन्ने चाहिँ सायद यो निकै साल भयो है। धेरै यो भूमि ऐन तपाईँको आइसके पछाडि ठिक छ, भूमि एकछिन, भूमि ऐन तपाईँको नेपालमा आइसके पछाडि तपाईँको चाहिँ नेपालमा दुई किसिमको सुकुम्बासीहरू, एउटा चाहिँ तपाईँको चाहिँ हिजो अज्ञानताले सुकुम्बासी भएको छन् कि, जस्तै त्यो चाहिँ मैले तराई मधेसमा त्यो देखाएको छु, किन देखेको हविगत कुरा त भन्नु पऱ्यो नि। जस्तै म मधेसमा गएँ, एउटा अलिक टाटो बाटोको त्यहीँ जग्गा जोरेको छ, त्यो नम्बरी छ, उसँगै जोरेको जग्गा तपाईँको चाहिँ ओइलिन्छ क्या, त्यो तपाईँको सुकुम्बासी छ, अब दर्तै गरेन होइन।
दर्तै गरेन।
त्यो किन गरेन भन्दा उसको अज्ञानताले गर्दाखेरि हो। अब त्यो अज्ञानता हुनु भनेको कुनै पनि देशको चाहिँ नागरिकको अज्ञानता भनेको देशको प्रमुख जिम्मेवारीको सरकार हो नि, होइन र? सरकारले गर्ने नि त्यो कुरा त। साक्षरता, तपाईँको चाहिँ जनतामा स्वाधीनता, समानता, समावेशिता, तपाईँको चाहिँ त्यो सबै गर्ने भनेको सरकारले हो क्या। र पचासौँ वर्ष अगाडिदेखि बिगारेको देशलाई अहिले आएर फुत्तै बनाउँछु भन्नु त्यो तपाईँको चाहिँ एकदमै मूर्खता हो, होइन?
जस्तै यो तपाईँकै क्रममा मैले जोडेँ, यो शासकीय सुधारका 100 प्रतिबद्धतामा 91 बुँदामा चाहिँ पहिला एकिन गर्ने, भूमिहीन सुकुम्बासीको पहिचान गर्ने, एउटा एकीकृत लगत सङ्कलन गर्ने र यो 6 महिनाभित्र यो काम सकेपछि 3 वर्षभित्र चाहिँ व्यवस्थित गर्ने भनेको छ।
सुन्नुहोस् है, सुन्नुहोस्, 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 समस्या सुन्नुहोस्,
बुँदा नम्बर 92मा चाहिँ यदि हटेनन्, कब्जै गरेर बस्यो भने हटाउने, डोजर हान्ने भन्ने थियो नि त, जम्प गर्यो सरकारले त।
अब सुन्नु न, यहाँ उहाँहरूले एनालाइसिस गर्नुभयो अथवा यहाँ डेटा सङ्कलन छ सरकारसँग छ, म धेरै भन्दिनँ। काठमाडौँको खाल्टोभित्र कति सुकुम्बासी छन्, कति हुकुमबासी छन्, त्यो सरकारसँग डेटा छ? छैन। अनि देशभरिको डेटा छ? छैन। तपाईँले फेरि मैले त्यो कुरा दोहोऱ्याएँ, फेरि पनि दोहोऱ्याउन चाहन्छु, गाउँघरबाट आएर गाउँमा जग्गा बाँझो राखेर यहाँ सुकुम्बासी बन्यो भन्ने चलन छ हो। तर सुकुम्बासी त यहाँ मात्रै होइन, मेरो खोटाङ जिल्लाको म सांसद, मेरो जिल्लामा 200 हाराहारीमा दलितको हकमा मात्रै 200 हाराहारी दलितहरू सुकुम्बासी रहेछन् खोटाङमा। अब काठमाडौँबाट गएर त्यहाँ सुकुम्बासी भएको हुन्? होइन। मधेसबाट गएर सुकुम्बासी भएको हुन्? होइन। भने पछाडि सरकार आँधो भयो, यो तरिकाले काम गर्नु भएन। तपाईँको सुकुम्बासी समस्या देशैभरि छन् क्या। अब यसो भनिरहँदाखेरि हुकुमबासी पनि होला अलिअलि, फेरि त्यो त सरकारले तपाईँ कति सुकुम्बासी छ, कति हुकुमबासी छ होइन, कति जमिनदार छ, कति असली सुकुम्बासी, कति नक्कली सुकुम्बासी, त्यो क्लियर गर्नु पऱ्यो क्या सरकारले। र फेरि पनि म तपाईँको चाहिँ अघि पनि भने अन्य मिडियामा यहाँ पनि भन्न चाहन्छु, सुकुम्बासी आयोगसँग आजसम्म कतिलाई जग्गा दिनुभयो, कति तपाईँको चाहिँ दिन बाँकी छ, कतिको सङ्ख्यामा सुकुम्बासी असली छन्, त्यो डेटा सार्वजनिक गर्नको निम्ति अहिलेको सरकारको निर्देशन सरकारले दिनुहोला र सुकुम्बासी आयोगले त्यो सार्वजनिक गर्नको निम्ति म यहाँ आज चाहिँ अनुरोध गर्न चाहन्छु।
अब सदन छिटै बस्ला, यसमा तपाईँहरूको भूमिका चाहिँ यो सुकुम्बासी भूमिहीन भन्दै यहाँ मात्रै होइन, देशैभर यस्तो डोजर चलिरहेछ, यसमा तपाईँहरूको भूमिका हुन त अघि मैले सुरुमै भनेको थिएँ, श्रमलाई सम्मान गर्ने, गरिबलाई सम्मान गर्ने, माटोलाई यो गर्ने भन्ने।
चलिरहेको छ, हामी बोल्छौँ, यहाँलाई म भन्न चाहन्छु बोल्छौँ। मैले तपाईँको भन्न चाहन्छु, संसद भएर निर्वाचित भइसकेपछि संसदमा प्रवेश गरिसकेपछि 1 मिनट शून्य समयमा मैले दुईवटा इस्युज उठाएको थिएँ। एउटा चाहिँ तपाईँ किसानको कुरा उठाएको थिएँ, अर्को सुकुम्बासीकै मैले कुरा उठाएको थिएँ। हेर्नुहोस् होइन, त्यो कारणले गर्दाखेरि संसदमा पहिलो बैठकमा पहिलो तपाईँको चाहिँ उमै सम्बन्धमा उठाएन, फेरि नउठाउने कुरा त हुँदैन। तर यो कुरा मात्र उठाउने कुरा हाम्रो चाहिँ भूमिका चाहिँ रहँदैन। अब यसपालि के गर्ने, फेरि अब यहाँ चाहिँ भोटै माग्यो भन्ने खालको कुरा होला होइन, यो पनि गफै मात्रै गऱ्यो भन्ने कुरालाई किन हिजोले गफै गर्दा आएको हो नि त। अब अहिले हामी सरकारमा हुन्थ्यो भने कम्तीमा तपाईँको चाहिँ रियालिटी के हो त्यो फिल्डमा गएर अध्ययन गर्नुपर्छ क्या। अहिले त कस्तो भन्दाखेरि हाम्रो देशको नेतृत्व पङ्क्तिको समस्या के हो भने नि, कर्णाली गएर कर्णालीको पीडा थाहा हुन्छ र जनताको माझ माझमा गएर तपाईँको जनताको पीडा थाहा हुन्छ क्या। म तपाईँको फुत्तै उम्रेर आएको सांसद होइन, हेर्नुहोस् उमेरले सानो देखाउँला, फुचे फुचे यहाँले देखिराख्नु भएको होला, तर मेरो अनुभव के छ भने अघि नै मैले नेपालको थुप्रै जिल्ला घुमेको छु, वास्तवमा धेरै मान्छेहरू पीडादायक अवस्थामा छ हेर्नुहोस् है। त्यो कारणले भन्नुको मतलब सुकुम्बासीहरू तपाईँको वास्तवमा छ ठुलो समस्या छ, त्यो चाहिँ म फिल्डमा गएर हेरेको छु क्या। र यो सुकुम्बासी तपाईँको चाहिँ समस्या समाधानको निम्ति आवश्यकता पऱ्यो भूमि ऐन बरु परिवर्तन गरौँ क्या। त्यो ऐन ठुलो कुरा हो, जनताभन्दा ठुलो भूमि ऐन ठुलो कुरा हो, संविधान ठुलो कुरा होइन नि त, राष्ट्रपति ठुलो कुरा होइन नि त, देशको प्रधानमन्त्री ठुलो कुरा होइन नि त। देशको तपाईँको सार्वभौम तपाईँको चाहिँ आम नागरिकहरू तपाईँको चाहिँ भन्दा कुनै पनि चिज ऐन कानुन संविधान कुनै पनि ठुलो कुरा होइन। त्यसै कारणले म भन्न चाहन्छु बरु भूमि ऐन सुधारौँ, तर गरिब र निमुखाले देशमा बाँच्न पाउनुपर्छ, तिनले अधिकार पाउनुपर्छ र तिनको बासको सुनिश्चित हुनुपर्छ म भन्न चाहन्छु। हेर्नुहोस्
अनि यत्रो सरकार छ, सरकारले यत्रो निर्णय लिइरहँदा तपाईँहरू प्रतिपक्षी हुनुहुन्छ होइन, तपाईँहरूसँग समन्वय गर्दैन सरकार?
ज्यू, अब यो सरकार त्यही त मैले भनेको छु त, आधो आधो तरिका लागेको हो कि भन्ने लागिरहेछ। र अर्को भरम पनि उहाँहरूमा के सिर्जना भयो जस्तो लाग्छ भने सत्ता सधैँ मेरै मात्रै हुन्छ भन्ने घमण्ड पनि भएको हो कि। हामी यदि त्यस्तो हो भने म भन्न चाहन्छु, मैले त भनेकै छु, सदनमा पनि भनेको छु अस्ति, हामीले विरोध गरेको होइन, खबरदारी गरेको हो। खबरदारी गरेको भने सरकार सफल होस् भन्ने हामी चाहन्छौँ। यो सरकार सफल होस् भनिरहँदाखेरि सधैँभरि बिराइरहने हो, चुप त बस्नु सकिन्न हेर्नुहोस्, हो सकिन्छ सकिन्न नि त। त्यसै कारणले गर्दाखेरि सरकारमा सरकार आधो हुनु भएन, सरकारले चाहिँ चारैतर्फ यसो आँखा घुमाउनु पर्यो। त्यो ऐतिहासिक नेपालको राजनीतिक परिघटनातिर पनि यसो आँखा घुमाउने हो कि। 2007 सालमा कसैको थिए, 15-16 सालमा कसैको थिए, चाहिँ 55-56 सालमा कसैको थिए, हिजो अस्ति तपाईँको चाहिँ एमाले र चाहिँ माओवादीको पनि बहुमतकै नजिकमा थिए होइन। त्यसै कारणले गर्दाखेरि सरकारले के बुझ्नुपर्छ भने
भनेपछि यो 2/3 नजिकको सिटको घमण्ड चाहिँ बढी भयो भन्ने बुझाइ।
यो त्यसो हो कि भन्ने लागेको मलाई, त्यो नगरौँ। सरकारलाई म भन्न चाहन्छु, सम्माननीय चाहिँ प्रधानमन्त्री बालेन शाहज्यूलाई म भन्न चाहन्छु, पार्टीको सभापतिज्यूलाई म भन्न चाहन्छु र पार्टी पङ्क्तिको र 275जना सबै सांसदलाई फेरि म भन्न चाहन्छु। किन भन्दाखेरि ती सबै संसद भनेको होला पार्टी आफ्नो ठाउँमा छ, सरकार प्रतिपक्ष फरक कुरा, तर सरकारमै भए पनि प्रतिपक्षमै भए पनि त्यो सदनमा गइसके पछाडि देश र जनताको अहित हुने ढङ्गले काम गर्दिनँ, हित हुने ढङ्गले काम गर्छु भनेरै जाने हो। त्यसै कारणले गर्दाखेरि सरकारले यो घमण्ड नगरे हुन्छ।
हस्, धन्यवाद।
अब तपाईँहरूको केन्द्रीय समितिको मिटिङ पनि बसिराखेको अवस्था छ,
हस्, धन्यवाद। हो, अहिले म केन्द्रीय समितिको बैठक बसिरहेको थिएँ।
बैठकबाट आउनुभएको अवस्था छ। यो समय हो कि के हो?
म
गृहमन्त्रीले राजीनामा दिनु, तपाईँहरूको केन्द्रीय समितिको मिटिङ यति ठुलो पहिलोचोटि बस्नुभयो।
त्यस्तो होइन। यो चाहिँ अब पार्टीको चाहिँ पार्टी नयाँ नयाँ छ, 3-4-5 महिना भयो, तयारी गर्नु छ, थुप्रै कार्य विभाजन गर्नु छ। त्यो काम छोडेर भए पनि अहिले चाहिँ त्यो काम भइरहेको छ। अहिले पनि हाम्रो बैठकमै छौँ, केन्द्रीय समितिको बैठकमा छौँ। तर मैले यो यसो सुनिसके पछाडि मनले मानेन। हेर्नुहोस्, हिजो पनि बोलिरहेको, त्यस पछाडि यहाँ आइयो। हेर्नुहोस्,
अब तपाईँहरू मिटिङमा बस्दा बस्दै यो निर्णय आएको हो। बिहानदेखि तपाईँहरू मिटिङमा बस्नुभयो, दिउँसो यो निर्णय आयो।
हो हामी हिजोबाट छौँ, हिजोबाट बैठकमा छौँ।
अब तपाईँहरूको पार्टीको केन्द्रीय समितिको बैठकले अब यो सुकुम्बासी अब भोलिदेखि, आज तपाईँ यहाँ हिँडिराख्नु भएको छ, यो थाहा यो टरहरू देख्नु भएको छ, भोलिदेखि भत्किँदैछ, यो सम्बन्धी तपाईँहरूको पार्टीको निर्णय के हुन्छ?
पार्टीको निर्णय त हामीले भनेका छौँ त, गरिब निमुखाको निम्ति चट्टान झैँ उभिने व्यक्तिहरू हामी पार्टीलाई नहेर्नु, भोट पनि नदिनु हामीले बोलेको भएर भोट पनि नदिनु होइन।
अहिले तपाईँ यहाँ आएर बोल्नुभयो।
यदि इच्छा लाग्छ साँच्चै काम गर्छ भने दिनु, साथ समर्थन गर्नु होइन। यहाँलाई म अनुरोध गर्न चाहन्छु। त्यसै कारणले गर्दाखेरि हामी तपाईँको सधैँ गरिब निमुखा र चाहिँ समानताको पक्षमा सधैँ छौँ। समानताको पक्षमा समतामूलक समाज बनाउने भनेको त्यही होला नि। गरिब वर्गीयताको हिसाबले माथि आउनु पऱ्यो, जातिको हिसाबले माथि आउनु पऱ्यो, लिङ्गको हिसाबले सबै सेक्टरबाट सबै नेपाली नागरिकलाई सम्मान पाउनुपर्छ भन्ने हाम्रो पार्टीको चाहिँ चाहना हो।
अब तपाईँको अध्यक्षज्यूले जब यो निर्णय आएदेखि नै स्ट्याटस हानेको हानेको हुनुहुन्छ, जनतालाई बाँस घाँस कपास व्यवस्था गर्नुपर्छ, त्यो नगरिकन बुट र लाठी बजार्न पाइँदैन भनेर उहाँले स्ट्याटस हानेको हाने हुनुभएको छ।
हो हो त
के पार्टीका अध्यक्षले, सर्वसंस्कृति पार्टीका अध्यक्षले जुन अहिले के बहुमतमा हुनुहुन्छ, रासोपासँग केही कुराहरू भयो बिचमा के भएको छैन? तपाईँ महासचिव हो, त्यो त थाहा हुनुपर्ने गर्नुपर्ने हो तपाईँहरूले।
यस विषयमा छैन, यस विषयमा छैन। हामी व्यस्त भएको कारणले गर्दाखेरि पनि यस विषयमा छैन। अब आफ्नो तर्फबाट के हो म आफू पनि बुझ्छु होइन, चाहिँ फोन सोन गरेर के हो संवाद गर्ने काम त हामी गरि नै हाल्छौँ
अब तपाईँहरूको बैठक सिद्धिने बेलामा त यहाँको बस्ती नै सिद्धिने भयो त, अब कहिले छलफल गर्नुहुन्छ तपाईँहरू?
होइन। आज बैठक सुन, आज बैठक मैले छलफल त हामीले पार्टी त बिहानै गरिसक्यौँ र त्यसमा हाम्रो तर्फबाट पहल गर्ने कुरामा कुनै कन्सै रहँदैन।
पार्टीभित्र त गर्नुभएको छ, अब सरकारमा जो हुनुहुन्छ ती पार्टीहरूसँग गर्नुहुन्छ, पहल गर्नुहुन्छ, यो भत्किसकिकन
गर्छौँ। तपाईँहरूलाई मैले भनिहालेँ, हाम्रो बैठक सकिनु लाग्यो। बैठक सुन्नु न यहाँलाई मैले के भने बैठक सकिनु लाग्यो।
तपाईँहरूको बैठक सकिँदा मैले भनिहालेँ नि, यो पनि सकिने भयो।
हामीले बैठक नै फेरि सब प्रमुख कुरा मानेको छैनौँ, नै त म बैठकमा बस्ने किन आउँथेँ त, आउनु पर्थ्यो पर्दैन थियो नि त। अहिले म पार्टीको महासचिव सबै मैले माइन्टिङ गर्नुपर्ने होला, त्यो सबै छोडेर पनि बैठक तपाईँको मैले रुलिङ गर्नु त्यहाँ चलाउनु पर्ने होला। त्यो हुँदाहुँदै म तपाईँको सर यहाँ किन आएको छु भन्दाखेरि पीडा भएर आएको हो। त्यसै कारणले गर्दाखेरि सरकारलाई यहाँबाट सामाजिक क्षेत्र सामाजिक सञ्जालबाट त आपन्न गरेकै छौँ, अथवा तपाईँको चाहिँ आग्रह त गरेकै छौँ, उहाँहरूसँग तपाईँको प्रत्यक्ष संवाद गरेर यस विषयमा गर्ने कोसिस गर्छौँ। तर उहाँले समय पो बात दिनु नदिने हो कि यही कुरा त होला भनेर भाग्ने हो कि कतै कतै होइन, समय तपाईँको चाहिँ फेरि चाहिँ उपलब्ध नगराउने हो कि भन्ने पनि छ।